Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 सालको माघ महिनाको 3 गते समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल लोकसेवा अन्तर्गत विभिन्न तयारी कक्षाहरू अनलाइनबाट घरै बसी बसी तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सम्पर्क गर्नुपर्ने हुन्छ 98 6999544 5मा सम्पर्क गरेर तपाईले क्लासेसहरू गर्न सक्नुहुन्छ। अरू इक्जाम दिनका लागि र अन्य जानकारीका लागि तपाईले smartgkonline.com पनि भिजिट गर्न सक्नुहुन्छ। smartgkonline.com online.com मा भिजिट गर्न सक्नुहुन्छ। लागौं आजको हाम्रो करेन्ट अफेयरतिर र पहिलो रहेको छ, पहिलो प्रश्न हेर्नुभयो भने छ ताल ज्वालामुखी। ताल ज्वालामुखी कुन देशमा अवस्थित छ भनेर रहेको छ र ताल ज्वालामुखी किन करेन्ट अफेयरमा मैले ल्याएँ भने सोच्दै हुनुहुन्छ भने ताल ज्वालामुखी हालै त्यसबाट चाहिँ थोरै विस्फोटन भएको छ केही दिन अगाडि र यो चाहिँ हाम्रो लोकसेवा अन्तर्गत चाहिँ वर्ल्ड जियोग्राफी जुन हुन्छ, विश्वको भूगोल, वर्ल्ड जियोग्राफी अर्थात् विश्व भूगोल अन्तर्गत नेपाल राष्ट्र बैंक लोकसेवा अन्तर्गत सोध्न सक्छ। र यही पिक्चर हेर्नुभयो भने यो के हो त? यो ताल ज्वालामुखी हो, ताल भोल्क्यानो हो। ताल भोल्क्यानो कुन देशमा रहेको छ? अप्सनहरू रहेका छन् इन्डोनेसिया, फिलिपिन्स, जापान, टर्की। अब तपाईले कहाँ पर्छ भन्ने जान्नुभन्दा पहिला केही जानौँ देशहरूको बारेमा। कुन देशमा पर्छ तपाईले कमेन्ट गर्दै गर्नुहोस्, सोच्दै गर्नुहोस् कहाँ पर्न सक्छ होला यो ताल ज्वालामुखी। र जहिले पनि विश्व भूगोलको बारेमा अथवा जियोग्राफीको सोद्धा पनि करेन्ट अफेयर अन्तर्गतकै सोधिने गरेको हुन्छ। जस्तै यो त ताल ज्वालामुखी त आजै निर्माण भएको त होइन, तर यसको यो चाहिँ न्युजमा अहिले चलिरहेको हुनाले यस सम्बन्धी सोध्न सक्छ। र यो जान्नुभन्दा पहिला हाम्रो अप्सनमा थियो इन्डोनेसिया। इन्डोनेसिया देशको बारेमा केही कुरा याद राख्नु पर्यो भने यसको राजधानी कहाँ रहेको छ? जकार्ता। यसको रुपी हेर्नुभयो भने राष्ट्र ब्याङ्कको लागि काम लाग्छ। यहाँ चाहिँ करेन्सी कुन चल्छ भन्दा इन्डोनेसियन रुपियाँ, इन्डोनेसियन रुपियाँ भन्छ। त्यस्तै नेपालसँग इन्डोनेसियाको बाइलेटरल रिलेसन सम्बन्धको कुरा गर्नुहुन्छ भने सम्बन्ध कहिले भएको थियो? डिसेम्बर 25 1960 मा। र 1960 वर्षमै फेब्रुअरी 12 का दिन यसको नेपालको रिलेसन भएको थियो कोसँग भन्दा फिलिपिन्ससँग। फिलिपिन्सको बारेमा कुरा गर्नुहुन्छ भने फिलिपिन्सको क्यापिटल मनिला हो र यहाँ चाहिँ फिलिपिन्स पेसो यहाँको करेन्सी हो। राष्ट्र ब्याङ्कलाई महत्त्वपूर्ण हुन्छ। जापानको तपाई सबैलाई थाहा होला, टोकियो राजधानी। एन भने जापानिज एन भने यहाँको के हो त? करेन्सी हो जापानिज एन, सिधै एन नभन्नु होला, जापानिज एन। र नेपालसँग सम्बन्ध 1956 साल, 1956 सन् 1956 सेप्टेम्बर 1 मा भएको थियो। त्यस्तै टर्कीको बारेमा, टर्की पनि हाल न्युजमा रहिआएको छ र टर्कीको बारेमा जानकारी लिँदा टर्कीको क्यापिटल अङ्कारा हो। यहाँ चाहिँ टर्किस लिरा यसको करेन्सी हो र नेपालसँगको सम्बन्ध 1962 नोभेम्बर 15 का दिन भएको थियो। 1962 नोभेम्बर 15 का दिन नेपालको सम्बन्ध कोसँग भएको थियो? टर्कीसँग भएको थियो। यी सम्पूर्ण जानिसकेपछि अब जाउँ हामी, अब कुरा गरौँ कहाँ हो त ताल भोल्क्यानो कहाँ रहेको छ भन्दा फिलिपिन्समा रहेको छ। कहाँ रहेको छ ताल भोल्क्यानो? फिलिपिन्समा। अर्को जाउँ अर्को प्रश्नमा। अर्को प्रश्नमा जानुभन्दा पहिला अनलाइन क्लासेसको बारेमा म केही इन्ट्रोड्युस गराउँछु तपाईहरुलाई। इन्ट्रोड्युस भन्दा नि अनलाइन क्लास बारेमा भन्छु। नायब सुब्बा शाखा अधिकृत खरिदार भइरहेको छ, हालै नायब सुब्बाको भ्याकेन्सी भएको छ, भ्याकेन्सीको समय छ। त्यस्तै राष्ट्रिय अनुसन्धानको भ्याकेन्सीको पनि टाइम बाँकी छ। त्यस्तै गरी असही इन्सपेक्टरको पनि भ्याकेन्सी खुलेको छ। तपाईँलाई थाहा छैन भने आजै गएर वेबसाइटहरू अथवा सर्च गर्नुहोस् अथवा गुगल गर्नुहोस्। आजभोलि त गुगलमा नि एभाइलेबल छ, तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। र सम्पूर्ण तयारी कक्षा घरमै बसी बसी, जस्तै आजैको मौसम हेर्नुहुन्छ भने पानी परिरहेको छ, चिसो छ र त्यो इन्स्टिच्युट जाने तपाईँलाई झन्झट हुँदैन। स्मार्ट जीकेमा पढ्नुभयो भने इन्स्टिच्युट जस्तै मजा घरमा लिएर बसेर लिन सक्नुहुन्छ। लागौँ अर्को प्रश्नमा। 2 नम्बरको प्रश्न रहेको छ, हालै कुन देशमा सेल्फी म्युजियम, हालै कुन देशमा सेल्फी म्युजियमको उद्घाटन भएको छ भन्दा कुन देशमा भयो भन्दा दुबईमा सेल्फी म्युजियमको सेल्फी म्युजियमको हालै के भएको छ त? उद्घाटन भएको छ। कहाँ भन्दा दुबईमा भएको छ। त्यस्तै दुईटा कुरा यसमा सम्झिनुपर्छ। एउटा चाहिँ 20 जनवरी 2020 जनवरी 7 का दिन स्पेनको नयाँ प्रधानमन्त्री सेलेक्ट भएको थियो अथवा नयाँ प्रधानमन्त्री बनेका थिए र त्यो कुरा सम्झिनु पर्यो। र उहाँको नाउँ पनि पेड्रो सान्चेज हुन्। उहाँको नाउँ पनि पेड्रो सान्चेज रहेको छ। पेड्रो सान्चेज, सब फेरि सम्झिनुहोस्, स्पेनका नयाँ प्रधानमन्त्री पेड्रो सान्चेज। र आज चाहिँ पहिला चाहिँ म भन्छु र एउटा क्वेसन राख्छु आजको लागि। हालै रुसका प्रधानमन्त्रीले राजीनामा दिएका छन्। 2000 सालदेखि नै, सन् 2000 देखि नै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले राज गरिरहेका छन्। विभिन्न गरे 2008 सालको कुरा गर्नुहुन्छ भने उहाँले संविधान पनि संशोधन गरेर राष्ट्रपतिको कार्यकाल 4 वर्षबाट 6 वर्ष सारे, ताकि त्यहाँको जुन संविधानमा लेखिएको थियो, त्यहाँको संविधानमा के थियो भन्दा 2 पटकभन्दा बढी राष्ट्रपति बन्न नपाउने, तर त्यसमा सानो त्रुटि थियो, 2 वर्ष सेम कार्यकाल अर्थात् बराबर कार्यकाल 4-4 वर्षको 2 वर्ष 2 पटक राष्ट्रपति बनिसकेपछि फेरि राष्ट्रपति बन्न नपाउने जुन संविधान थियो त्यसमा संशोधन गरेर भ्लादिमिर पुटिनले के गरे त 2 वर्ष थपेर कार्यकाल थपेर 6 वर्ष बनाए हो। त्यही कारण हो 2008 सालदेखि उहाँले फेरि अहिलेसम्म तेस्रो पटक पनि प्रधानमन्त्री रहेका छन्। तेस्रो पटक बन्दाखेरि पनि देखिएन कि उहाँ चाहिँ फेरि चाहिँ राष्ट्रपति 2 पटकभन्दा बढी चाहिँ उहाँ बन्न पाएन भन्ने भएन, किन कार्यकाल चेन्ज भयो, 4 वर्षबाट 6 वर्षमा ट्रान्सफर भयो। र त्यही समय सँगसँगै आफ्नो सुरुवात सँगसँगै उहाँ चाहिँ प्रधानमन्त्रीमा कसलाई नियुक्त गरेका थिए, कसलाई, यो तपाईँको लागि आज प्रश्न थियो। र कसले राजीनामा दिए र नयाँ प्रधानमन्त्री को हुन् त? मिखाइल मिशुस्तिन। उहाँ चाहिँ कर अधिकृतको रूपमा काम गर्दै आएका र कर अधिकृतकै रूपमा उहाँले धेरै कर उठाउन सफल भए। जब हालको हामीले कुरा गर्ने हो भने अमेरिकाले स्याङ्सन लगाइसकेपछि रुसमा धेरै उतार चढाव भएको छ आर्थिक रूपमा, तर पनि कर उठाउन चाहिँ सफल भएका थिए। त्यही कारण हो उनको लोकप्रियले गर्दा भ्लादिमिर पुटिन राष्ट्रपतिले आफ्नो आगामी दिन भविष्यका लागि मिखाइल मिशुस्तिनलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरे, निर्वाचित गराए र उहाँको नाउँ लेख्नुहोला। यसभन्दा पहिला चाहिँ प्रधानमन्त्री पदमा रहेका व्यक्ति को थिए भनेर उहाँको नाउँ कमेन्ट गर्नुहोला। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।